Hello guys, welcome to our channel. आज हामी माछा मार्नु जाँदैछौँ। आज हामी माछा मार्नु जाँदैछौँ सबैजना केटाहरू मिलेर। यहाँ हाम्रो ग्याङ। तिम्रो के भएको थियो? क्यामेरा फ्लिप गर्नु। So guys, we are moving now. हामी this one is, we are fresh भन्नु है, we are fresher vlogger from this Jaigaon area. So आज हामी माछा मार्नु जाँदैछौँ, तर हाम्रोमा केटाकोमा ट्रिक्स छ। जुन यो दिपु छ नि, दिपु त पब्जीमा त उसले त अन्त माछा च्याप च्याप पक्रिदियो अब समुद्रमा डाल भनेर चाहिँ। यहाँ हाम्रो जुन चाहिँ कान्कुस तिमी उता जान्छ र आमा मेन मछुवारे हो।
गरम त हेभी भइरहेको छ।
हेभी गरम छ केटा हो, यसो आज माछा मार्ने बहाना पनि अन्त यसो नुहाउनु लागि पनि है केटा हो।
गरम त हेभी छ। गएर नुहाउनु पनि पर्नेछ, माछा पनि मार्नु छ।
यसो चिसो चिसो है खाँदै यसो इन्जोय। अब के गर्नु साथी हो?
लकडाउनभन्दा अगाडि बनाएको भिडियो हो यो। अहिले देख्नु हुँदैछ, खोला पनि सुकिसकेको छ। यता माथि डाँडाहरू हेर्नुहोस्।
यो केटा, यो चाहिँ भुटान, इन्डो भुटान बोर्डर। यो खोलाको नाम चाहिँ नभनौँ होला, किनभने खोलाको नाम सबैले चिन्छ हो, फेमस छ।
हँ?
So guys,
enjoy गरिदिनुहोस् हाम्रो भिडियो र लाइक र सब्सक्राइब अनि कमेन्ट गर्नु नबिर्सिनु होला।
यस्तो गरममा मिहिनेत गरिभरि। So right now we are heading towards river है, अनि एउटा रिभर, हाम्रो यो गाउँकै रिभर हो।
यो हाम्रो गाउँघरहरू यस्तो छ, हेर्नु।
तोरीबारी गाइस, तोरीबारी भन्छ यसलाई।
होली मोली।
होली मोली नभनिहाल्नु होला।
हल्का दिनुपर्छ, सही हो, सही हो।
भरे भइहाल्छ।
यो वाटर ट्याङ्क बनिँदैछ।
यहाँनिर वाटर ट्याङ्क बन्दैछ। सिधै ल। गरम छ गाइस, आज अलिक हल्का गरमै छ। Still we are capturing our moment here. हामी सबैजना मिलेर यसो भ्लगिङ गर्दै हिँड्दैछ। अब तपाईँहरूले देखिरहेको छ जयगाउँको तपाईँहरू अनेक अनेक भ्लगरहरू छन् है, फेमस भ्लगर युट्युबरहरू छन्। उहाँहरूले अन्य जग्गाको अन्य कुरो गरेको भ्लगिङहरू हजुरहरूले देख्नु पाइरहेको छ। तर हामी चाहिँ विशेष आज गाउँठाउँकै आफ्नै एरियाको, being a local, we need to explore the local first भन्ने चाहिँ हामीले पहिला आफ्नै लोकल एरियाहरू है, एउटा एक्सप्लोरेसनको रूपमा एज वेल एज एउटा फनको रूपमा हामीले भ्लगिङ गर्दै हिँडेको। सो गाइस, तपाईँहरू यो गाउँ आउँछ भने यो बाटो, जुन बाटो अहिले हामीले देखाइरहेको छ, यो बाटोमा चाहिँ बिहान चाहिँ है वकको मान्छेहरू निकै आइन्छ, यहाँ चाहिँ निकै आउँछ। यता हात्तीहरू पनि आउँछ। लास्ट टाइम त बाघ पनि आएको थियो भनेर त सुनिनँ मैले, तर हात्तीहरू चाहिँ यहाँ जरुर आउँछ गाइस। अन्त अरू चराहरू पनि निकै आउँछ यतातिर। उड्ने होइन, कुद्ने चराहरू आउँछ गाइस। अन्त यहाँनिर मन्दिर हो गाइस, तोरीबारी मन्दिर। यता चाहिँ हामीले आइसिडिएस ग्राउन्ड पनि भन्छ। यहीँसम्म चाहिँ जयगाउँबाट, राईगाउँबाट, रामगाउँबाट, जयगाउँ कलेजबाट यहीँसम्म चाहिँ जगिङमा पुरा आउँछ। र हामी पनि बिहान बिहान वकमा आउँदाखेरि चाहिँ गाइस यही बाटो हुन्छ। गाइस, यो चाहिँ हो तपाईँहरूको गोबरज्योति खोला हो यो चाहिँ।
नेक्स्ट टाइम हामी पक्का देखाउनेछौँ।
अहिले दिउँसोको करिब करिब
11 हुँदैछ।
11 बज्नै आँटिसक्यो गाइस। हामी चाहिँ दिउँसोको घाम लाग्दैछ गाइस, एकदम अहिले एकदम गरम छ यहाँनिर, घाम हेर्नुहोस् तपाईँहरू। सो यो एरिया चाहिँ एकदम पर यहाँको त्यो एजिएन हाइवे जाने बाटो पनि हामी चाहिँ प्रायः यही बाटो हिँड्छौँ है। एकदम पिसफुल, तलबाट हिँड्नु नपर्ने, तल नागा सडक खोक्रा भएर हिँड्नु नपर्ने, यही बाटो हिँड्दै हिँड्छ। यो बाटो सिधै गयो भने चाहिँ गोबरज्योति खोला हो, यही खोला चाहिँ अब यो बाटो चाहिँ हामी चाहिँ एक्चुअली यहीँसम्म आउँछ बिहान, यहीँसम्म आउँछ, यहीँसम्म कुद्ने आउँछ हामी बिहान। यहीँ आउँछ चाहिँ अस्ति मैले एउटा भिडियो बनाएको थिएँ नि, त्यो चाहिँ यहीँको भिडियो गाइस। अन्त तपाईँहरू हेर्दै हुनुहुन्छ यहाँनिर।
यो के हो यो?
सबै कुरो राम्रो। यो चाहिँ होली फ्यामिली, सरी, के भन्छ, हेभनली पाथ।
Heavenly path.
Heavenly पाथको जुन ठुलो धर्मशाला मन्दिर छ, यही हो।
Visit guys.
यहाँनिर हिजो हाम्रो एकजना साथीको पनि विवाह भएको थियो क्या।
यस।
यहीँ बिहा भएको थियो हिजोको गाइस। अन्त
र यो पनि एउटा राम्रै हो।
हो।
र गाउँघरमा यस्तो बनिँदैछ होइन।
हो नि।
र गाइज, तपाईँहरू पनि जयगाउँ आएपछि यहाँ भिजिट गर्न सक्नुहुन्छ।
यहाँतिर आउनु नभुल्नु होला है। यहाँनिर राम्रो राम्रो कुरोहरू बनिँदैछ। ऊ यतापट्टि एउटा रिजोर्ट पनि बनिँदैछ। ऊ यहाँ रिजोर्ट बनिँदैछ गाइस। सुन्दैछु त्यहाँनिर स्विमिङ पुलहरू पनि हुन्छ अरे। Now we are almost reaching बिहिबारे बजार। दो आज चाहिँ बजारको दिन होइन, स्टिल अब तपाईँहरूलाई बिहिबारे बजार पनि स्पट गराउँदैछौँ हामी है गाइस।
यो चाहिँ एकदम जङ्गली हात्ती हो है।
यहाँनिर अन्त यहाँनिर अलिकति यो प्लेसको नाम चाहिँ गाइस एक्चुअली पहिला त नाला सडक भनिने गर्थ्यो अथवा गोबरजिती खोला पनि भनिने गर्थ्यो। अब अहिले चाहिँ यसको नाम परिवर्तन भएर यसलाई चाहिँ बिहिबारे बजार। यहाँनिर खेल मैदान हो, यो बिहिबारे खेल मैदान हो। लास्ट टाइम यही नै अब फुटबलको नकआउट भएको थियो, लिग भएको थियो यहाँनिर, जहाँबाट चाहिँ खोक्लाहरूले चाहिँ अब विनर टाइटल क्लेम गर्न सफल भएको थियो भने यहाँबाट गाइस, यहाँबाट सिधा यहाँबाट राइट गयो भने चाहिँ हामी जयगाउँ मङ्गलबारेतिर जान्छौँ भने यहाँबाट हामी लेफ्ट हुँदै हामी यो बिहिबारे बजार गाइस, यहाँबाट चाहिँ बिहिबारे बजार हुँदै हामी एसियन हाइवेतर्फ लाग्दैछौँ।
र
यहाँनिर उ तल छ हेरिटेज, the heritage school तल छ guys. This one is बिहिबारे बजार। आज बजार त खाली छ। And this one is the ground, this one is the Khokla ground है guys. And right now we are in Gobarjeti खोला।
आज हामीले गोप्रोबाट गरेन है, हामीले मोबाइलबाट भिडियो गरिरहेका छौँ होइन। र त्यसमा अलिकति साउन्ड क्वालिटी
अलिकति क्वालिटी, साउन्ड क्वालिटी है, अलिकति भिडियो क्वालिटी, साउन्ड क्वालिटीको अब though it is our first time है, हाम्रो फर्स्ट टाइम भएर in future we gonna make better video with better video के भन्छ क्वालिटी, बेटर साउन्ड क्वालिटी है गाइस।
problem
अब तपाईँहरूले यो देखाउने चक्करमा चाहिँ त्यही हो, आज अलिअलि अब गल्ती त हुन्छै।
भए पनि हामी र
Guys, we are on our way.
यहाँ चाहिँ शीतल जङ्गल छ तर
यो एरिया आउँदाखेरि मलाई दार्जिलिङ कालिम्पोङ गएको जस्तै फिल हुन्छ। यहाँनिर चाहिँ अलिकति चिसो पनि हल्का छ। अब सुन न, सबैजना ब्लगरहरूले खालि खाएको रामेन च्यालेन्ज अरे, थुक्पा च्यालेन्ज अरे, चिकन च्यालेन्ज अरे, but we are not like them है।
यो चाहिँ
हामी हाम्रै खालको कन्टेन्ट हाल्छौँ है। हामी चाहिँ एउटा एक्सप्लोरेसन, एउटा फन टाइपको होइन, जहाँबाट चाहिँ हामीले मान्छेलाई ज्ञान बाँड्न सकौँ। त्यो खाएको मात्रै ज्ञान के बाँड्नु होइन।
तपाईँहरूलाई आज हामी इन्टरनेसनल बोर्डर देखाउनेछौँ।
We need to go straight, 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 straight भन्नु।
र होइन, योबाट जाउँ न, यस्तो पासाकाहरू देखाइदिउँ होइन, Industrial area.
Okay. Guys, right now we are in Asian Highway है।
र यहाँको भ्यू हेर्नु।
This one is Asian Highway, guys है। यहाँनिर क्यामराम्यान एन्ड उयो छ यहाँनिर।
र गाइज, यो चाहिँ हाम्रो इन्टरनेसनल बोर्डर भन्छ यसलाई होइन। यो साइडमा चाहिँ पुरा हात्तीहरू आउने जङ्गल हो होइन।
हात्तीहरू आउँछन्।
र
माथि माथि पासाका देखिन्छ।
पहिला चाहिँ यहाँ एकदम खेतबारी थियो होइन। र इन्टरनेसनल बोर्डरले गर्दाखेरि चाहिँ यहाँ रोड बनिएको सफल भएको छ हो। र यो साइडमा हेर्नु गाउँ गाउँहरू हो।
यता खोक्ला बाङ्गे है, बाङ्गे एरिया है।
र यस्तो गर्दाखेरि चाहिँ as you guys you can see Phuentsholing तपाईँको 12 किलोमिटर, पासाका 2, थिम्पू 170 छ।
12 किलोमिटर, पासाका 2, थिम्पू 170।
र यहाँ हाम्रो दुईजना हिरोहरू जाँदैछ, हामी सँगै हो।
हाम्रै मेम्बरहरू, हाम्रो टिम मेम्बरहरू है।
यो अगाडि बाइक कुदाउने साथी चाहिँ हाम्रो you can see me, can't you see, can't you see me हो।
Can't you see me हो।
तर पब्जी खेल्दा चाहिँ एनिमीले सबभन्दा अगाडि फर्स्टै स्पोर्ट गर्ने चाहिँ उही नै हो।
र गाइस, त्यो माथि हेर्नुहोस् तपाईँहरू, माथिको रमाइलो दृश्य छ, माथि हेर्नुहोस्। माथि this one is आले डाँडा है, भुटानको आले डाँडा। त्यहाँ उता चाहिँ घरबन्दी छ गाइस। यता दुईजना गाइस, यता चाहिँ going to बाङ्गे। पहिला त बाङ्गे पनि बाङ्गे बजार लाग्थ्यो, बट अहिले खै के कारणले भयो, कति दिन भएको, आज एक दुई हप्ता भयो बाङ्गे बजार नलागेको।
त्यो रिभर होइन, खोला बढेर त्यसले गर्दा चाहिँ बजारहरूमा पनि पानी पस्यो, त्यसले गर्दा चाहिँ बजार नलागेको अवस्था। अब खोलाको एरियामा बजार गरेपछि होइन, खोला त नपस्ने कुरै छैन होइन, सही हो।
कुरै छैन। So guys, this one is a beautiful village right here, down here. यहाँनिर चाहिँ बाङ्गे।
यो डाँडा देख्नु हुँदैछ, यो डाँडा चाहिँ तपाईँको भुटान पर्छ। र हाम्रो जति पनि नेपाली भ्लगरहरू छ। यो भुटानको सिन हो, तपाईँहरू पनि आएर मोटो भ्लग गर्नु सक्नुहुन्छ। तर अहिले फिलहाल तपाईँको आउने दिनमा तपाईँहरूले राम्रो राम्रो अझै कुरोहरू देख्न सक्नुहुन्छ भुटानमा।
Of course.
र यो हाम्रो पासाका हो, पासाकामा यस्तो छ। अब हेर्नुहोस्, यहाँ चाहिँ इन्डस्ट्रियल एरिया छ क्या प्रायः जस्तो।
भुटानको one and only industrial area guys.
भुटानको वान एन्ड ओन्ली सबभन्दा ठुलो
भुटानको इन्डस्ट्रियल क्यापिटल पनि भन्छ यसलाई है।
हो। र हेर्न सक्नुहुन्छ यो बाटो हो। र
So guys, right now we are almost in Bange Bazaar or यो एरिया चाहिँ पहिला चाहिँ बाटो यताबाट थियो गाइस, यताबाट थियो बाटो। पछि मोडिफिकेसन भएर यता हाइवे आएपछि यताबाट बाटो भयो। र यहाँ अगाडि यो इन्डो भुटान बोर्डर हो, यो माथिको चाहिँ actual Indo Bhutan border guys. So guys, यताबाट तल यताबाट जाने बाटो छ भनेर भन्दैछ सायद। यता यस्तो गएर हो कि कताबाट हेर्नुपर्छ यो चाहिँ।
यताबाट बाटो बन्द गरेको।
बाटो यताबाट स्ट्रेट अरे। हामीले सचिनहरूलाई फलो गर्दैछौँ गाइस।
यहाँबाट चाहिँ दामी बाटो बनाएछ है।
हो नि, बाटो एकदम राम्रो छ।
कति भयो नआएको यो बाटो हो। यो चाहिँ बाङ्गे बजार हो,
हो।
हाम्रो सब्सक्राइबर हो।
अच्छा गाइस, यहाँबाट बासा खोला जानु पऱ्यो, यहाँबाट जाँदा हुन्छ है guys. This one is the way we are showing है। यो चाहिँ एक्चुअल रोड हो। तलबाट पनि छ, तर तलबाट चाहिँ पानी अलिक कम्ती छ भनेर सुनेको थिएँ। यहाँबाट गयो भने चाहिँ पानी अलिक बेसी छ अरे।
कताबाट जाने?
ए स्ट्रेट स्ट्रेट यता यता यता
होइन।
पानी चाहिँ माथि छ, यतापट्टि माथि छ पानी।
ए हो,
Guys, you can see that this is Barsa river है। अन्त अस्ति नै हाम्रो यहाँ जयगाउँको एउटा न्युज पोर्टल थियो, दिपेन विक पोर्टल भन्नेले, उसले ऊ माथिको भिडियो बनाएको थियो। त्यो के गाउँ भन्दैछ, त्यो गाउँको भिडियो बनाएको थियो है।
यो के गाउँ पो भन्छ हौ?
That one is just below Rangmati, त्यो चिया बगानको डिलदेखि मुनि त्यो हो। अन्त यता माथिको चाहिँ पासाका हो। You can see the beer factory, 15,000 11,000 beer बनिने फ्याक्ट्रिजहरू गाइस त्यो। Up here is petrol pump पनि छ यहाँ माथि। यहाँनिर भालु झोडा, बाउनी झोडा, के के झोडा झोडा सबै, लिम्बू गुरुङ झोडा त छैन होला साथी, अरू सबै खालको झोडाहरू छ यहाँनिर, तर घोडा चाहिँ छैन।
छैन। अन्त तपाईँहरूले यो साइडमा चाहिँ देख्नुहुँदैछ, यो सबै टी एरिया हो।
यो चाहिँ डुवर्स, सेन्ट्रल डुवर्स टी गार्डनकै क्षेत्रमा आउने पर्ने राङ्गामाटी टी स्टेट अथवा यहाँ म्याक्लोएड टी स्टेट पनि भन्छ यसलाई है।
म्याकमिलन हो। बाटो चाहिँ यस्तो खत्तम छ है, खोलाको बाटो हो, सही हो, यस्तो भने सही हुन्छ।
यहाँनिर चाहिँ पहिला हाम्रो इन्डियन गभर्मेन्टले पिकनिक स्पट बनाउने भनेर कुरा चलाएको थियो, तर ड्यु टु the
के प्रब्लम भयो?
रिभरको फ्लडिङ प्रब्लम क्या गाइस ड्युरिङ रेनी सिजन, यो चाहिँ खोलाले चाहिँ एकदम आँखा नदेख्ने अन्धाधुन्दा आउँछ। एकपल्ट I guess if I'm not wrong then maybe 2003मा 2003मा यहाँ फ्लड भएको थियो है।
हो
डल्लै भुटानको कोलोनी, पासाका कोलोनीहरू बगाएर यो खोलाभरि यहाँनिर यो यहाँ जुन तपाईँले सानो सानो श्रब्सहरू यो जङ्गल देख्नुहुँदैछ, यहाँ सबै फ्लडेड, यो सबै फ्लडेड भएको थियो। र त्यो समयमा निकै मान्छेहरूले पनि ज्यान गुमाएको थियो। अब हाम्रो भुटनिस नेपालीहरू र भुटनिसहरू पनि निकै मरेका थियौँ यहाँनिर। एन्ड गाइस, यो एरियामा त हात्तीहरू चाहिँ पुरा प्रशस्तै भेटिन्छ, तर दिउँसो चाहिँ भन्नु सक्दैन, अरू बेला चाहिँ निकै भेटिन्छ यहाँनिर हात्तीहरू। Guys, down there you can see animal ग्रेजर्सहरू छ त्यहाँ है, क्याटल ग्रेजरहरू। अन्त हामी चाहिँ नुहाउनु आएको गाइस, एक्चुली माछा मार्नु नुहाउनु आएको है। यो चाहिँ हाम्रो स्विमिङ पुल त नभनौँ यसलाई। यो you can directly see guys पासाकाको beer फ्याक्ट्रिजहरू, iron फ्याक्ट्रीहरू। यहाँ माथि चाहिँ बिसिसिएल छ, Bhutan Carbide and Chemical Limited, BFL छ, भुटान फेरो अक्साइड लिमिटेडहरू छ है। धेरै धेरै किसिमको यहाँनिर इन्डस्ट्रिजहरू छ। गाइजहरूलाई एउटा कुरा टिप्सको रूपमा एउटा कुरा जानकारी दिनुपर्दा, यो माथि यहाँ माथि स्ट्रेट मेरो औँलादेखि जुन मेरो औँलाले जुन देखाउँदैछ, ओ सरी, यहाँ त अहिले यो पो आइरहेको छ, झोडी पो आइरहेको। यहाँ जुन माथि छ यहाँनिर गाइज, यहाँनिर यो माथि सिधै चाहिँ त्यहाँनिर कोकाकोला फ्याक्ट्री पनि छ है।
हो,
हाम्रो दिपु साथीलाई थाहा छ कि थाहा छैन, तर त्यहाँनिर कोकाकोला फ्याक्ट्री पनि छ।
कोकाकोला फ्याक्ट्री छ, सही हो।
Guys, for the first time म जब त्यहाँ गएको थिएँ, I was so amazed to see that के मलाई अब एकदम चकित लागेको थियो। कोकाकोला हामीले जुन खान्थ्यौँ कोकाकोला कहाँ बनिन्छ होला, कसरी बनिन्छ होला जस्तो लाग्थ्यो। तर त्यहाँ I had an opportunity to visit that place once. त्यहाँ गएँ म, त्यहाँभित्र पसेँ, हेरेँ, त्यहाँनिर बटलिङ भएकोहरू है, त्यहाँनिर त्यो कार्बोनेटेड वाटरहरू कसरी बनिन्छ त्यो कुरोहरू पनि हामीले बाहिरबाट देख्नु पायौँ, भित्रबाट त दिँदैन हामीलाई हो, बाहिरबाट देख्नु पायौँ।
तर होपफुली हामी भ्युवर्सहरूलाई चाहिँ खोल्लेपछि चाहिँ हामी गएर देखाउनेछौँ।
हो नि। ऊ साथी त्यो गाउँ उयै गाउँ हो, पर जुन गाउँ देख्दैछ अस्ति नै जयगाउँ मिरर्स र दिपेन विक न्युज पोर्टलले पोर्ट्रे गरेको गाउँ उयो माथिको गाउँ हो। त्यो गाउँको नाम के थियो बिर्सेँ गाइस।
यो गाउँ चाहिँ यस्तो खालको छ कि वर्ल्डमा मोटामोटी तिम्रो 7-8 घर मात्रै होला वर्ल्डमा यो गाउँ चाहिँ।
वर्ल्डमा। अच्छा।
बिचरा एकदम गरिब
सो गाइस माछा मार्न आउँदैछौँ तर पानी नभएको कमी महसुस हुँदैछ यहाँनिर।
हामी उयो डाँडामा जानुपर्छ ल, उयो डाँडामा
माछा त मार्न तर गाइस पानी नदेखेको यहाँनिर अवस्था।
अवस्था तर हामी त्यो खोजेर निकाल्छौँ।
Guys, we are finally here in the river. यहाँनिर पानी पनि रहेछ, पानी पनि रहेछ गाइस। हामी अलिक माथिबाट चाहिँ है
हेर्दै हेर्दै
यहाँनिर अलिकति पानी पनि रहेछ guys. We are almost near the border area of Bhutan. So guys, हामी आज हाम्रो प्रोग्राम आज यहीँ कहीँ हुनेछ, यहीँ पर यहाँनिर मजाको स्विमिङ स्पट रहेछ। ओके, हामी हाम्रो स्कुटी यतै राखौँ है, यतै राखौँ, यतै राखौँ, पारी नजाउँ, यतै राखौँ।
यतै राख्ने तर्ने ए ऊ यहाँनिर रहेछ अलिक राम्रो।
So we are finally here guys. हामी यहाँ आइपुगिसकेका छौँ आज हामी केटाहरूसँग। गाइस यहाँनिर पानी चाहिँ एकदम ठुलो छ गाइस। अलिकति यो यसमा चाहिँ धेरैले ज्यान गुमाएका छन्,
अहिले त फिलहाल सानै छ।
यहाँनिर धेरैले ज्यान गुमाएका छन् गाइस। पौडी खेल्न नजानेर होइन, बेसी पौडी खेल्न जानेहरू चाहिँ यहाँ घोडा ठोकाएर टाउको फुटाएर मान्छे मरेका छन्। त्यस्तो रेटले पानी छैन गाइस। यसो काम चलाउ। हामी चाहिँ एक्चुअली यहाँ मैले अघि भनिहालेँ, हामी चाहिँ माछा मार्नु आएको, नुहाउनु होइन। ओ guys, whale fish, whale fish, whale fish. Sorry guys, यो क्यामेरामा अलिक यो जुमको प्रब्लम भएकोले गर्दा अलिकति वेल फिस देख्नु पाएन हजुरहरूले।
यहाँ देखा त वेल फिस
हेर्नुहोस् है पानी कति छ। उहाँ चाहिँ 7 फुटको अल्गो भएकोले गर्दाखेरि चाहिँ पानी यति दिएको, तर हामी चाहिँ अब 5.5 फुट 6 फुटको मान्छेहरू हामी चाहिँ।
कोसी पछि भन्छु।
अन्त त्यही भएर यहाँ चाहिँ अलिकति उहाँ चाहिँ एकदम साह्रै अल्गो भएको कारणले गर्दा पानी त्यति देखेको छ गाइस। ऊ यता अगाडि पनि मजाको पानी, त्यहाँ पनि पानी एरिया मजाको छ है।
र गाइस यहाँ हाम्रो केटाहरू खोलाको अलिक के भन्छ त्यसलाई हेर्दैछ, यहाँ पानी कति कति छ भनेर। अच्छा, हामीले स्पोट भेटाइसक्यौँ गाइस, र हामी माछा पक्रेर पनि देखाउनेछौँ। Stay tune. यहाँ हाम्रो कृष्ण भाइ छ।
कृष्ण भाइ, हाम्रो भ्युवर्सहरूलाई के भन्नु चाहनुहुन्छ? यहाँ हाम्रो कृष्ण भाइ छ, यहाँ एकदम पब्जीको सुपर खिलाडी हो। उहाँ पाकिस्तानको लडाइँमा बोलाउँदैछ उसलाई पनि। यहाँ हाम्रो सचिन ब्रो छ, you can C. के भन्नु चाहनुहुन्छ?
के पनि भन्नु चाहन्न।
एनिमी भनेर आफ्नै साथीलाई बन्दुक हानेर पड्काउने हाम्रो one and only Indian army, you can see Sachin bro. यो
यो कान्ति यो
ए can't you see, sorry guys.
Can't you see miss चाहिँ उसको नाम मात्रै होइन, त्यो एउटा क्वेसन हो, मलाई हेर्नु सक्दैनस् भनेर मात्रै, मलाई देखेनस् भनेको मात्रै हो। त्यसले गर्दा एनिमी नमार साथी मार।
ल गाइस, यहाँ हाम्रो केटाहरूले यहाँ एकदम स्पोट बनाउँदैछ।
साप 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 हेर साप।
यहाँ यो साँप जस्तै तर बोरा हो यो।
डराउँछ कि भनेको त आरामले।
हामी चाहिँ साँपसँग डराउँदैन भाइ। र हाम्रो यहाँ अब भिडियो सुरु हुनु गइरहेको छ गाइस। यो माथिको चाहिँ राङ्गामाटी, हात्तीमारा, पाना तिनवटा डिभिजन छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। Look at the views guys.
Oh Dipu.
अब हामी पनि पौडी खेल्न जानु आँटेको।
यहाँ दामी हो भाइ,
हामी यसो आज नुहाइदिने। हामी कहाँ गएर आज?
आज हामी बास्रा भुटान बोर्डर र यहाँको बोर्डर र इन्डियाको पानी हो यो खोला।
यहाँको पानी पिउँदा पनि हुन्छ है,
पिउँदा पनि हुन्छ यो पानी एकदम। तपाईँहरूले बाहिरतिर मिनरल वाटर खानुहुन्छ, तर त्योभन्दा टेस्टी छ यो पानी।
कोही कोही बेला चाहिँ गाइस यसो मुखमा चप्पलहरू पनि आउनु सक्छ, अलिकति होस पुऱ्याएर खानुपर्छ हो।
होस पुऱ्याएर।
अनि यहाँनिर हाम्रो सचिन दादा एकदम सिरियस मोडमा, वहाँनिर त्यसको त्यो साङ बनाउने मोडमा चाहिँ एकदमै जुटेको छ भने हाम्रो यहाँ दिपु साथी एकदम रिल्याक्स पोजिसनमा, कुन चाहिँ अरे? डगी, ए, डगी होइन, कुन चाहिँ स्टाइल अरे?
यो
एकदम रिल्याक्स पोजिसनमा।
रिल्याक्स पोजिसन हो। अब यसलाई कुन स्टाइल भन्नु होइन।
यहाँ हाम्रो कृष्ण भाइ अलिकति डाइभिङ हान्ने मुडमा त छैन रहेछ, घोडासोडा पिल्सिन्छ डाइभिङ हान्ने भने पनि। र पनि साथी हो, यहाँनिर चाहिँ यो खोलामा चाहिँ तपाईँहरू आएर चाहिँ कस्तो भन्दाखेरि, यसो है, यहाँ पिकनिक, यसो पिकनिक, अब स्विमिङ पुलको जस्तै मजा, अब स्विमिङ पुल त होइन, त्यो चाहिँ अब म्यानमेड होइन, वेरएज यो चाहिँ अब नेचुरल, अब हामीलाई नेचरले अफर गरिरहेको छ यो बास्रा खोला। यहाँनिर एकदम रमाइलो छ। र बास्रा खोलाको अलिक तल्लो भेगतिर जानुभयो भने त्यहाँनिर त्यस्तो धेरै पानी छैन, अलिकति उयो छ। तर अलिकति माथि आउनुभयो भने तपाईँ करिब करिब यो भुटानको बोर्डर एरिया इलाका करिबमै आउनुभयो भने चाहिँ।
तर यो पानी चाहिँ खानु लायक छैन, किनभने केमिकल फ्याक्ट्री छ हो।
अलिकति भाइ, त्यो अलिकति गाई गोरुहरू आउँदैछन् कि त्यहाँनिर, अलिकति गाई गोरुहरूले त्यो अलिकति क्यामेराहरू चपाइदेला, दोमाहरू चपाइदेला।
दोमाहरू खाइदेला।
वाउ, ग्रिन ग्रिन ग्रास भन्दै दोमा क्राम क्राम चपाएर मुख रातै बनाएर गाइस।
रिल्याक्स छ यहाँ, हेर्नुहोस्।
धेरै मजा आउँदैछ गाइस यहाँनिर। हाम्रो दिपु साथी एकदमै रिल्याक्स भएको पोजिसनमा छ गाइस यहाँनिर।
गाइस, एकदम रिल्याक्स फिल भइरहेछ। र यो पानीमा चाहिँ नुहाउनु चाहिँ एकदम आनन्द। गर्मीलाई ड्याम दिइरहेको क्या अवस्था।
यो What a chill, man. अब यसमा कि त अलिक छिटो छिटो अलिकति है, हुन्थ्यो भने झन् मिठो हुन्थ्यो, तर
लागा ल्याउँ भन्दा त मानेन हो।
साथी, हाम्रो चाहिँ हाम्रो six packs coming soon क्या, six packs हो है। अलिकति अब ऊ पनि म्यारिड हो, म पनि म पनि म्यारिड होइन साथी हो, हामी चाहिँ जस्ट जोक मजाक गरेको।
म कहाँ म्यारिड हो?
अन्त जोक यहाँ भाइ चाहिँ म्यारिड हो कि, हामी चाहिँ एकदम बुढो कन्याहरूसँग भनौँ न, हामी एकदम ब्याचलरहरू।
ऊ चाहिँ बिहा गरेर छवटा नानी छ।
नानी छवटा छ, बुढी पनि दुईटा छ। सो गाइस, जोक
दुईटा बुढीको चारवटा बुढा छ।
चारवटा बुढा छ, छवटा नानी छ।
यो गाइस, साङ हेर्नुहोस् है, मैले बनाएको अघिदेखि। यहाँ घाममा। सो गाइस, हामीले यहाँनिर छोर्तेम बनाउने, छोर्तेम अथवा साङ बनाउने हाम्रो यहाँनिर प्रयास थियो र मैले मेरो त यहाँनिर बनेर पनि कम्प्लिट भइसकेको छ। त्यहाँनिर हाम्रो दिपु साथीले पनि कति कोसिस गरेर सकेन, बनाउनु खोज्दैछ। यहाँ हाम्रो भाइ क्यामेराम्यान। गाइस, यहाँनिर सचिन दादाको साह्रै राम्रो प्रयास। यहाँ दिपु साथीलाई बगाउला बगाउला जस्तो हुँदैछ। र यसै गरी साथी, यो खोलामा बनिएको साङ तपाईँहरूमाझ म देखाउँदैछु, हेर्नुहोस् कसरी बनाएको छु मैले साङ। एकदम मिहिनेत गरेर अघिदेखि यो साङ।
Just don't know the name of artist. साँझ परेपछि नि लैलै तिम्रो याद आउँछ मनभित्रको। तिमी हाँसेर कस्तो भनेको, कस्तो भनेको? साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा। तिमी नै भन न, म के गरौँ तिमी बिना। तिमी नै भन न, म के गरौँ तिमी बिना। तिमी नजिक आऊ न। उतापट्टि फर्कनु तिमी। कस्तो त फेरि चस्मा लगायो भने अन्धा भनिदिइरहेको। अस्ति के एउटा सिबी अफसर अब राति पनि चस्मा लगाएर आएको। संसारमा सबै हुन्छ। कसलाई सुनौ मनको भावना, म कहाँ जाउँ र, म कता जाउँ र, तिमीदेखि टाढा माया